आज पनि यो विद्यालयमा गफ गर्न त गर्छौँ, एक घन्टा हिँडेर बच्चा आउँछ। यो मार्मिकता आज मैले पहिले भन्नुपर्ने थियो, भन्नुभयो अनिल सरले, जतिले जति कुरा गरे पनि यो विद्यालयमा पढ्ने विद्यार्थी एक घन्टा हिँडेर आउँछ। आज पनि हाजिर कापी हेर्नु होला, को विद्यार्थी कति कक्षामा भन्नु होला भनेर मुखले भन्दा धेरै खुसी हुन्छ, तर बोर्डिङको गाडी हाम्रो गाउँमा पुग्छ क्या। त्यो पीडा त नगर प्रमुख उपप्रमुखले देख्नु भएको छ नि। 4जना बच्चा लिनलाई बोर्डिङको गाडी मेरो गाउँमा जान्छ। मेरै गाउँमा पढ्ने विद्यार्थी 5मा पढ्ने 4मा पढ्ने विद्यार्थी एक घन्टा हिँडेर उसले कति बजे खाना खाला यो विद्यालयमा आउँछ। तर विद्यालय मर्ज गर्नुभयो, विद्यालय व्यवस्थापन समितिको अध्यक्षलाई थाहा छैन, शिक्षक चलाउनु भयो त्यसलाई पनि थाहा छैन, अध्यक्षले पढाउने हो र होइन नि। त्यो कुनै दिन तपाईँहरू कार्यकालमा कुनै दिन व्यवस्थापन अध्यक्षलाई बोलाएर सम्झाउनु भयो? आजसम्म विद्यालय व्यवस्थापन समितिलाई नगरपालिकाले सम्झेको छ, यो दिए यो दिए, आजसम्म पनि सम्झेको छैन कि हाम्रो नीति के हो, अध्यक्षको कार्यका काम के हो, कति पैसा चाहिन्छ, केलाई चाहिन्छ भनेर सोधिया छ। यहाँ व्यवस्थापन समितिको अध्यक्षले यसो गर्यो, मैले पढाउने होइन। सबैभन्दा धन्यवाद यो विद्यालयको विद्यार्थी शिक्षक शिक्षिकालाई दिने हो। यहाँ हिजो मिटिङै नहुँदा पनि नतिजा लिएर आएको हो, अहिले पनि प्रगति भयो समयअनुसार। हिजो बुवाले गर्नुभयो, आज मेरो पालो छोराको आयो, भोलि नातिको आउँछ। यसले गर्यो यसले गर्यो भन्ने नाम होइन, यो टिम थियो र मैले पढाएर मैले नतिजा लिएर आएको होइन। ऊ उहाँ हुनुहुन्छ, धेरै गुरुहरू भनेको उहाँ हो, मेरो गुरु पनि उहाँ हो। उहाँले नतिजा लिएर आउनुभयो, मेरो पनि व्यवस्थापन अध्यक्ष बोल्न फलानु भन्ने आयो, तर व्यवस्थापन गर्ने टिम हामी हो। तर आज पनि नगर प्रमुख, उपप्रमुख, शिक्षा शाखा वडा अध्यक्षले स्कुलमा के छ, नगरमा यो छलफल हुँदैछ भनेर कहिले पनि बोलाएको छैन। 2 कार्यकाल, एउटा विद्यालयमा 3 कार्यकाल भयो, यहाँ 2 कार्यकाल हुँदैछ, अनि के भयो भनेर सोध्नुहुन्छ। के भयो भने स्कुलमा शिक्षकले पढाइरहनु भएको छ, बुढा आएर अभिभावकले पढाइरहनु भएको छ। कमसेकम सुधार र के कसरी जानुपर्ने रहेछ भनेदेखि हामीले एक दिन आएर शिक्षा शाखाले यहीँ अभिभावक भेला गरेर सोध्नुभयो भने पनि थाहा हुन्छ, नतिजा हेर्दा थाहा हुन्छ विद्यालय चलाउन कति गाह्रो छ भनेर। निजी स्रोतका विद्यार्थी छन्। अब अघि नै मैले मेयर साहबलाई पनि भने 20,000 रुपियाँ नगरपालिकाले अडिटको लागि पैसा हालिदिनुहुन्छ, हामीसँग 65,000 70,000 बार्गेनिङ हुन्छ यहाँ, अनि हामीले अर्को अडिट राख्न पाइँदैन, नगरले भनेको राख्न पर्छ। यो चाहिँ के हो? 50,000 कसले तिर्ने यहाँ? तपाईँहरूले प्रत्येक विद्यार्थीको 1000 रुपियाँ दिने भनेर कार्यविधिमा पास गरेर बजेटमा पास गर्नुभयो होइन? अहिले त 2जना हुनुहुन्छ, तर दिने बेला 500 दिनुभयो, 500 कसले हाल्ने त? तपाईँले दिनुहुन्छ भने खर्च भयो नि त, किन भनिदिनु पर्थ्यो नि त। अनि पैसा भएन, खोला ग्राभेल हाल्न चाहिँ पैसा हुने, स्कुललाई दिन्छ पैसा नहुने, बच्चाले पढ्न पायो त? पाएन नि त, वञ्चित भयो नि त। हामी त्यही पैसाले गर्दा हामी उहाँ राष्ट्रपति गर्ने स्कुलमा खेलाउला भन्थ्यौँ होला भनेदेखि भन्नलाई सजिलो छ, मैले पनि बोल्ने कारण हुने सबै उहाँहरूको एउटा व्यवस्थापन टिम ठिक छ, हाम्रो एउटा अब्बल छ। त्योभन्दा पनि यहाँको शिक्षा गुणस्तर हिजोको स्थापना कालदेखिको जुन आजसम्म छ, एउटा जुन सिस्टम छ, त्यो सिस्टम आज पनि चलेको छ। जो आउनुहुन्छ, अघि हामीले नगर प्रमुखज्यूले भन्नुभयो, उहाँलाई मैले भनेको थिएँ, उहाँले यहाँ भनिहाल्नुभयो, राम्रो भयो। अब त सबैले आज सुन्न पनि भयो। नगरको कार्यपालिकाको अध्यक्ष, कार्यपालिका उपमेयरज्यू, मेयरज्यू सहित हुँदा 9-12 चलाउने हाम्रो अनिल सर यहीँ हुनुहुन्छ, धेरै लागेको थियो। त्यो भवन पुरा हुन बाँकी नै छ। हामीले टेबलमा लगेर मन्त्रालयमा 9-12 को सिग्नेचर गराउन लगेर फाइल राखेको छौँ। त्यो सही गर्ने बेलामा सचिवले भवनको मापदण्ड पुगेन हुँदैन भनेपछि मन्त्रीलाई त्यही टेबलमा राखेर त्यसो भवन देऊ। हामीले गलत होइन, मेरो घर बनाउनु होइन, बाटो बनाउनु होइन भनेर यहाँबाट काठमाडौँ पुगेको रात बास बसेर कुरा गरेका छौँ कि कहीँ पनि नगइकन। त्यसो गरेपछि अब 9-12 को लाइसेन्स नगरपालिकाले नै दिने रहेछ अहिले, हामी काठमाडौँ धाउन पनि पर्दैन। 9-12 को दिनुहोस्, केन्द्रले चाँडा दरबन्दी दिन्छ, खर्च तपाईँहरूले हालिदिनै पर्दैन, नडराउनुहोस्, आँट गर्नुहोस् न, पैसा दिनुपर्छ कि भनेर किन डराउनु पर्यो? केन्द्रले दरबन्दी दिन्छ अहिले, त्यो अधिकार नगरपालिकालाई छ। तपाईँहरू सिग्नेचर गरेर प्रमाणपत्र दिनुहोस्, भवन हामीले मागेर लिएर आएर बनाएको छ, तपाईँहरूले सहयोग गर्नु भएको छ, अहिले पनि वालको पैसा हालिदिनु भएको छ, उपमेयरज्यूले अस्ति देख्नु भएको छ। हामीले त्यो प्रकारको घेराबारको लागि मन्त्रालयमा दिइराखेको छौँ, सायद 1-1.5 महिनाभित्र आउँछ भनेदेखि पोहोरको साल विद्यार्थीको नतिजा निकाल्ने हामी नै प्रथम भएको थियो, 3 वर्ष भएको थियो, पोहोर काटियो। अघि उपमेयरज्यूले यसपालि हुन्छ भन्नुभयो, अब पोहोर चाहिँ किन काटियो? अरू सबै काम गर्न मिल्ने, विद्यालय प्रमोट गर्न चाहिँ नमिल्ने। त्यही राष्ट्रपति रनिङ प्रथम भएकोलाई भनेर एउटा फुलमाला सम्मान गरेर पत्रकार सहित हालिदिनु भएको भए एउटा विद्यालयको फेरि अझ प्रमोट हुन्थ्यो। भनेदेखि विद्यालयलाई दिने बाल विकासको हुनुहुन्छ, उहाँहरूसँग बोलचाल छैन मेरो। अब यहीँ सँगै पढाउनु भएको क्याम्पमा आउनुहुन्छ, उहाँहरू 40-45 हो त त्यो अनुसार आयो।
बिचरा उहाँहरू फुल्ली ट्याप गर्नुहुन्छ त्यही 15-16 हजार, उहाँले 4,000 थपिदिनु न। पोहोर हामीले मैले मिटिङमा 3 चोटिसम्म कुरा गर्दा यसपालि कुरा गरिराखेको छु भन्नुभयो। 4,000 रुपियाँ कति बाल विकास छ र? होला तपाईँहरूको विद्यालयमा नगरभरि 36वटा छ, 36जना होला, 1 लाख कति, 3 लाख रुपियाँ, 2 लाख रुपियाँ अर्को व्यवहार पर्ला महिनाको। तर एउटा बाटोलाई नहालिदिनुहोस् न। खोलामै जाने ग्राभेल खोलामा जान्छ, फेरि लगेर हाल्यो, फेरि उहीँ जान्थ्यो। यदि शिक्षामै गर्ने भनेर भाषण गर्नु साटो बाल विकासको शिक्षा घेरा दिइदिनुहोस्, विद्यालयलाई विद्यार्थी हेरेर दिने भनेको पैसा समयमा हालिदिनुहोस्, लास्टमा होइन। पहिला हाल्दै पो उसले वर्षभरि पढाउन पाउँछ, महिना मरे तल तलब दिउँला भनेर पछि दिने होइन। धेरै हामीले पहिला पूर्व स्थापना कालदेखिको पनि व्यवस्थापन समितिले धेरै दुःख गरेर होला भवन चाहिँदैन भन्नुभयो। भवनै नचाहिए यहाँ अहिले कुरो हुन्थ्यो, 3 वर्ष पहिला त कुरो लाग्थ्यो यहाँ, आज एउटा राम्रो छ भनेर त देखिन त पाइयो नि। हामी आफै घर बनाउँदा चादरले ढलान गर्नु पर्यो, किन पहिला त जस्ता छानो थियो नि त, त्यही ठिक थियो, पानी चुङ्दैन थियो त। आज हामीलाई चाहिँ कार चल्नु परेको छ, म भारी बोकेर जाने मान्छे, मोटरसाइकल छ, समयले लिएर आएको हो यो। भोलि हामीले अहिले बनाएको भवन संरचनाहरू नचाहिन सक्छ, नयाँ आउन सक्छ, तर समयले छ। अनि बोर्डिङमा चलाउँदा इङ्ग्लिस मिडियममा ठिक छ भनेर बोर्डिङमा बच्चा पठाउँदा खुसी हुने हामी, माधव स्थानमा पठाइदिनुहोस् भनेर तपाईँले भन्नुहुन्न त। यहाँ पनि इङ्ग्लिस मिडियममा हुन्छ, नतिजा खोइ अरूसँग लिएर आएकै छ सामुदायिक विद्यालयको। भनेदेखि प्रमोट गर्नलाई, भन्नलाई र काम गर्नलाई गाह्रो छ।